अब हामी अघि नै यहाँ हाउसको लेयरहरू हामीले जोइन गरिराखेका थियौँ। हामीले अघि नै दुईटा कुरा डिस्कस गरौँ। एउटा चाहिँ पोलिलाइन बनाएर हामीले यसरी तिनवटा कर्नर सेलेक्ट गरौँ र यसरी एउटा रेक्टेङ्गल बनाउन पनि सक्छौँ। ओर यही ठाउँमा ओर हाम्रो अर्को अप्सन के हो भने सिधै आरइसी गरेर रेक्टेङ्गल पनि बनाउन सक्छौँ। फर्स्ट पोइन्ट लिनुहोस्, यहाँ रोटेसन भनेर छ, आर इन्टर गर्नुहोस्, सेकेन्ड पोइन्ट दिनुहोस् र थर्ड पोइन्ट दिएर यसरी एउटा पर्फेक्ट रेक्टेङ्गल चाहिँ हामीले बनाउन सक्छौँ। अब यसरी नै तपाईँहरूले घरमा ब्लक राखेर यो हाउस कर्नरहरू र अरू के के फिचरहरू छ भोलिको क्लासमा चाहिँ यो सबै तपाईँहरूले बनाएर ल्याउनुहोस्। यहाँ तपाईँहरूलाई कन्फ्युजन के हुनसक्छ भने यहाँ हामीले सर्वे गर्ने साथीहरूले चाहिँ घरको तिनवटा पोइन्ट नल्याइकन दुई दुईवटा मात्र पोइन्ट पनि ल्याउनु भएको छ। यसरी अब पक्कै पनि उहाँहरूले यो रोडमा यहाँ स्टेसन छ भनेपछि यो स्टेसन अगाडि, स्टेसनबाट देखुन्जेल अगाडिको पोइन्ट दिएको होला, यो पछाडिको पोइन्ट चाहिँ उहाँहरूले छोडेको हुनुपर्छ है। त्यसरी चाहिँ यहाँ यसरी रेक्टेङ्गल रेक्टेङ्गल बनाउँदै हाउसको फिचरहरू यसरी तपाईँहरूले बनाएर भोलि चाहिँ ल्याउनु होला। अब म यो वन्स हाम्रो यो हाउसको काम फिचरहरू जोड्न सकिसकेपछि यसलाई पनि एकचोटि डिलिट गरौँ। अघि भने जस्तै फिल्टर गर्नु, यसलाई लिस्ट क्लियर गरिदिनुहोस्। अब्जेक्ट सेलेक्ट गर्नलाई एड सेलेक्टेड अब्जेक्ट गर्नुहोस् र एउटा ब्लकलाई क्लिक गर्नुहोस् र यो ब्लकको यो सेलेक्टेड फिचरको इन्डिभिजुअल प्रोपर्टीहरूलाई चाहिँ डिलिट गर्दै जानुहोस् र कमन प्रोपर्टीहरू मात्र बाँकी राख्नु। यो कमन प्रोपर्टी भनेको यहाँ ब्लक नेम ए हो, कलर सबैको कलर एउटै हो है। यसरी एप्लाई गर्नुहोस्। एप्लाई गरिसकेपछि अल गर्नुहोस्, एकचोटि फेरि इन्टर गर्नु र यसरी इरेज गर्न सक्छौँ हामीले। अब वन्स यो घरहरू पनि जोडिसकेपछि त्यसै गरी हामीले अरू अरू फिचरहरू पनि वान बाई वान हामीले हेर्दै फिचरहरू जोड्न सक्छौँ। हामीले अघि नै हाउस कर्नरमा पुगिसकेका थियौँ। त्यसै गरेर हामीले यो रोडको कम्पोनेन्टहरू सबै हामीले जोडि नै सक्यौँ। यो एसएस भनेको कन्फ्युज होला, यो भनेको स्पोट हाइट हो। स्पोट हाइट भनेको चाहिँ हामीले सर्वे गरेर ल्याइसकेको डाटाहरू, जस्तो स्क्याटर्ड पोइन्टहरू हो यिनीहरू, ऱ्यान्डम ठाउँमा लिएको फिचरहरू होइन यिनीहरू। यिनीहरू भनेको ग्राउन्डको पोइन्टहरू हो जुन चाहिँ ऱ्यान्डम पोइन्टहरू, यसलाई चाहिँ हामीले जोडिराख्नु पर्दैन। त्यसै गरी यहाँ सेट जोड्न सक्छ। सेट पनि हामीले हाउस जोडेको जसरी नै सेट पनि, ल एकचोटि सेट पनि हेरिहालौँ। यसरी मैले 5वटा कोलुम सेलेक्ट गरेँ र सबै डाटालाई यसरी कन्ट्रोल सिफ्ट एन गरेर डाटा सबै सेलेक्ट गरेर ब्लक इन्सर्ट गरेँ। यो चाहिँ यसरी एकचोटि डाटा रिड गरौँ। यो डाटा रिड गरिसकेपछि यहाँ ब्लक कहाँ आयो एकचोटि गरौँ। यस्तै केसमा हामीले यो सायद यहाँ दुईटा एक्सेल सिट खोलिराखेको हुनसक्छ। यसलाई म एकचोटि फेरि स्विच अटोक्याड डकुमेन्ट गरौँ र यो 5वटा सेलेक्ट गरेर हामीले ब्लक चाहिँ इन्सर्ट गरौँ। यसरी अब यहाँ सेटको पोइन्टहरू पनि यसरी आइसक्यो। र यो सेट यो चाहिँ के भएको हुनसक्छ भने यो सेटको दुईटा पोइन्ट ल्यायो र यो हाउस हो कि सेट हो कन्फ्युज भएर थर्ड पोइन्ट यहाँ गएको पनि हुनसक्छ। यसरी अब एउटा लेयर सेटको लेयर राखेर नयाँ लेयरको नाम हामीले सेट भनेर बनाऊ। यो लेयरको नेम चाहिँ मैले सेट भनेर राखेँ। यसको कलर येलो कलर नै राख्यौँ। स्ट्याटसलाई चाहिँ यो एक्टिभ गरिदिएँ मैले, ओके गरिदिउँ। र यसरी नै रेक्टेङ्गल ओर पोलिलाइन गरेर हामीले गरौँ। यसरी तिनवटा पोइन्ट राखेर यसरी फिचरहरू हामीले जोड्न सक्छौँ। अरू पनि सेटहरू छ भने तपाईँहरूले जोड्न सक्नुहुन्छ। यसरी फिचर लाइन सेटको पनि फिचर लाइन हामीले यसरी यो फिल्टर गरौँ। अब अघि नै भने जसरी नै क्लियर गरौँ, एड सेलेक्टेड अब्जेक्ट गरौँ, डिलिट गरौँ, एप्लाई गरौँ, इरेज गरिदिएँ है।
अब हामीसँग अलमोस्ट हाम्रो फिचरहरू जोड्नुपर्ने फिचरहरू भनेको सकि नै सक्यो। ट्याप पनि छ, ट्यापलाई अब के गरेर जोड्ने? ट्यापको चार कुना गरेर ल्याएको छ भने हामीले पोलिलाइन गरेर जोडे पनि भयो, रेक्टेङ्गल गरेर जोडे पनि भयो, होइन? इलेक्ट्रिक पोल जसरी सिङ्गल सिङ्गल पोइन्ट मात्र ल्याएको छ भने हामीले चाहिँ ब्लक बनाएर जोड्नुपर्ने कन्डिसन आउँछ। अब यो केसमा चाहिँ एउटा एउटा पोइन्ट मात्र ल्याएको छ यहाँ सर्वे गर्ने साथीहरूले। अब यसको लागि पनि एउटा ब्लक बनाऊँ। यसरी म एउटा ट्याप भन्ने लेयर क्रिएट गर्न जाँदैछु। यसको एउटा कलर जे भए पनि एउटा कलर राखौँ हामीले, अहिलेको लागि ब्राउन राखौँ। ओके, म एउटा ब्लक क्रिएट गर्न जाँदैछु, एउटा रेक्टेङ्गल बनाएर रोटेसन एउटा सानो ब्लक चाहिँ म हामीले जस्तो सुकै सेपको पनि ब्लक बनाउन सकिन्छ, सेपसँग मतलब भएन। एउटा ब्लक अब बी इन्टर गरेर एउटा ब्लक मैले ट्याप भनेर यसरी बनाएँ। पोइन्ट चाहिँ मैले यो रेक्टेङ्गलको मिडमा चाहिँ एउटा पोइन्ट पिक गरेँ र अब्जेक्ट सेलेक्ट गर्दाखेरि यसरी सबै अब्जेक्ट सेलेक्ट गरेँ र ओके गरिदिएँ। यसलाई इरेज गरौँ। यहाँ हामीले कतिवटा ब्लक बनायौँ भनेर यहाँ I enter गरेर तपाईँहरूले हेर्न सक्नुहुन्छ है। हामीले अहिलेसम्म ए भनेर एउटा ब्लक बनायौँ, त्यो गोलो थियो। अनि त्यसपछि इलेक्ट्रिक पोलको लागि हामीले यो रेक्टेङ्गुलर ब्लक बनाएका थियौँ। त्यसै गरी अहिले ट्यापको लागि हामीले यसरी ट्यापको ब्लक बनाइसक्यौँ। अब हामीले यो ट्याप जति सबैलाई सेलेक्ट गरेर यसरी ड्र इन्सर्ट ब्लकमा यसरी ट्याप भनेर राखेर चाहिँ एउटा यसरी हामीले ट्याप भएको भएको ठाउँमा यसरी हामीले ब्लक राख्न सक्छौँ। अब यसरी तपाईँहरूले पनि घरमा यो सबै हामीसँग जति जति फिचर छ, जे जति फिचर छ त्यो सबै फिचरलाई चाहिँ एकचोटि यसरी जोड्नुपर्ने हुन्छ। अब कुन फिचरलाई कसरी जोड्ने हो यो म अहिले एकछिनमा यसरी यहाँ ट्याप आइसक्यो, अहिले एकछिनमा हामी डिस्कस गर्ने नै छौँ। वन्स हाम्रो सबै फिचरहरू जोडिसकेपछि, एक्सक्युज मी, वन्स यो फिचर ड्र गर्ने काम सकिसकेपछि अब हाम्रो अर्को स्टेप भनेको यहाँ पोइन्टमा जाउँ। यहाँ हामीले ड्रइङ हामीले हिजो पनि डिस्कस गरेका थियौँ। अटोक्याडमा केही गरिसकेपछि हामीले प्रोसेस गर्नुपर्छ भनेर आज पनि हामी त्यही स्टेपमा जाँदैछौँ। पोइन्टमा जाउँ, प्रोसेस गरौँ। यहाँ जे जति छन् यो सबैलाई सेलेक्ट गरौँ र यो प्रोसेस स्टेप चाहिँ यहाँ जहिले फर्स्ट है, यो फर्स्टमा अल पोइन्ट र फिचर गरेर ओके गरौँ। प्रोसेसिङ सक्सेसफुल भयो। अलिकति सानो गर्छु, अब यसलाई ओके गरिदिएँ। त्यसपछि हाम्रो अर्को भनेको ट्रायङ्गुलेसन, यो चाहिँ अप्सनल स्टेप हो, तर एक्चुअली ट्रायङ्गुलेट पनि गरौँ। र त्यसपछि अब हामीले कन्टुर ड्र गर्न सक्छौँ। हिजो भने जस्तै यो क्विक कन्टुर, राउन्ड कन्टुर जे गरे पनि भयो। फाइनल ड्रइङ एकदम फाइनल गरेर हामीले रिपोर्टमै राखेर बुझाउने टाइम भइसकेको भए चाहिँ हामीले राउन्ड कन्टुर गरेर फाइनल कन्टुर निकाल्न सक्छौँ। अदरवाइज हामीले यो क्विक कन्टुरले नै काम चल्छ। अहिले म क्विक कन्टुर गरेर देखाउन गइराखेको छु। हिजो मलाई धेरै साथीहरूले क्वेसन पनि गर्नुभयो, यो कन्टुर इन्टरभल 1 को ठाउँमा हामीले हिजो 0.5 किन राख्यौँ भनेर है। मैले हिजो पनि भनेको थिएँ, अब यो डाटा चाहिँ तराईको डाटा भएको हुनाले हामीले यो 1 कन्टुर इन्टरभल 1 राख्यौँ भने एकचोटि यो ड्र गरेर हेरौँ। यसरी कन्टुर एकदमै थोरै है, स्क्याटर कन्टुर आउँछ, कन्टुरै नदेखिने कन्डिसन हुने भएको हुनाले हामीले चाहिँ यो तराईको केसमा 0.1 ओर 0.2 गरेर यसरी एकदम थोरै कन्टुर इन्टरभल राख्ने गर्छौँ र यसरी ड्र गर्ने गर्छौँ हामी है। अब अघिको को भन्दा हाम्रो अब कन्टुर भनेको यो सबै 0.2 को कन्टुरहरू हो। एकचोटि यहाँ क्यारेक्टर हेरौँ है हामीले, सायद तपाईँहरूले बिर्सिसक्नुभयो होला हिजो भनेको कुराहरू। यसको इलिभेसन भनेको 114.2 छ। त्यसपछि अर्को कन्टुरको इलिभेसन हेरौँ 114.4। यसरी इच एन्ड एभ्री कन्टुरहरू चाहिँ 0.2 को हाइट डिफरेन्समा, 0.2 मिटर हाइट डिफरेन्समा एउटा कन्टुर यसरी बनेको छ। अब अलमोस्ट हाम्रो टोपोम्यापको काम भनेको सकि नै सक्यो। यसरी कन्टुर वन्स यो कन्टुर बनिसकेपछि यो हाम्रो टोपोम्याप कम्प्लिट नै भइसक्यो। यदि हामीले यसलाई राउन्ड कन्टुर गर्ने हो भने अघि नै भने जस्तै यसलाई यस्तो गरेर राउन्ड कन्टुर पनि बनाउन सक्छौँ हामीले। अघि न क्विक कन्टुर भन्दा चाहिँ राउन्ड कन्टुर चाहिँ स्प्लाइन हुन्छ। राउन्डिङ फ्याक्टर हिजो हामीले कुरा गरे जसरी यहाँ मैले एक दुईजना नयाँ साथीहरू पनि देखेको छु हिजोको क्लासमा सायद आउनु नभ्याउनु भएको साथीहरू। यो राउन्डिङ फ्याक्टर हामीले बढाएर स्प्लाइनिङ चाहिँ मोर स्मुथ कर्भ हामीले ल्याउन पनि सक्छौँ है। अनि हिजो भने जसरी नै यो कन्टुर एनोटेट गरेर यसलाई पोइन्ट, यसलाई पोलिलाइन नै यसलाई मल्टिपल मेजर गरेर यसरी एड गर्दै हामीले हाम्रो कन्टुर लेभल पनि गर्न सक्छौँ। यसलाई मैले स्केप गरिदिएँ। यसरी अब हाम्रो इन्डेक्स कन्टुरहरू चाहिँ यसरी लेभल भएको हामीले देख्न सक्छौँ। यो 114 को कन्टुर भयो, इन्डेक्स कन्टुर भयो, यो 115 मिटरको कन्टुर भयो। अब त्यसै गरी हामीले हिजो ग्रिड लाइनको कुरा पनि गरेका थियौँ। यसरी हामीले अब वन्स यो कन्टुर एनोटेसन गरिसकेपछि हामीले ग्रिड लाइन पनि बनाउन सक्छौँ। हिजो हामीले विथ र विथआउट ग्रिड लाइनको कुरा गरेका थियौँ। यो बिर्सिसक्नुभयो भने एकचोटि तपाईँहरूले युज गरेर हेर्नुभयो हुन्छ है घरमै। एकचोटि म यो विथआउट ग्रिड लाइन राखेर चाहिँ तपाईँहरूलाई देखाउन गइराखेको छु। यसरी चाहिँ हामीले अब नचाहिने चाहिँ यसरी हामीले सेलेक्ट गरेर इरेज गर्न सक्छौँ। यसरी यसमा चाहिँ हिजो हामीले डिस्कस गरिसक्यौँ। यहाँ एक्स र वाईको भ्यालु चाहिँ यो ग्रिडमा हुन्छ। यसरी हामीले हेर्न सक्छौँ। यहाँबाट एक्स वाई कति छ थाहा हुन्छ र यो कन्टुरको इलेभेसन, यो एनोटेसनले चाहिँ यो यहाँको इलेभेसन कति जति छ भनेर हामीले यसरी थाहा पाउन सक्छौँ। अब यसरी नै आज हाम्रो यो टोपोम्याप प्रिपेरेसनको क्लास सकिन्छ हाम्रो। अब त्यसपछि हाम्रो आजकै क्लासमा डिस्कस गरौँ। यो हामीले सबै सकिसकेपछि एउटा डिटिएम पनि बनाउनु पर्ने हुन्छ। हिजो हामीले कुरा गरिसक्यौँ डिटिएम के को लागि युज हुन्छ भनेर है। डिटिएम चाहिँ यो क्रस सेक्सन र प्रोफाइल जेनेरेसनको लागि युज हुन्छ। अर्को भनेको हाम्रो एसडब्लु रोड युज गरेर कुनै पनि रोड डिजाइन गर्नको लागि हामीलाई डिजिटल टेरेन मोडेल चाहिन्छ। डिटिएम डट डिटिएम फाइल एउटा हामीले बनाउन सक्छौँ। हामीले सबै यो प्रोसेस सकिसकेपछि यहाँ युटिलिटीभित्र गएर मेक डिटिएम भन्ने एउटा टुल छ, यसलाई एकचोटि क्लिक गरौँ। अहिले मैले यही ठाउँमा यही फोल्डरमा मैले एउटा टेस्ट भनेर एउटा डिटिएम फाइल बनाउन जाँदैछु। अब यो डिटिएम फाइल बनिसक्यो, यहाँ तपाईँले देख्न सक्नुहुन्छ। एकचोटि यो डिटिएम यो फोल्डरमा गएर हेरौँ। अब यहाँ यसरी टेस्ट.डिटिएम भन्ने एउटा डिटिएम फाइल बनिसकेको छ। यो फाइल चाहिँ हामीले क्रस सेक्सन युजिङ डिटिएम र रोड डिजाइन गर्दाखेरि चाहिँ हामीले यो फाइल युज गर्नुपर्ने हुन्छ। अब त्यसको साथसाथै अब हामीले आजको क्लास यही नै सकिन्छ र मैले अघि नै भनिसकेँ यहाँ यो फिचर कस्तो कस्तो फिचरहरू चाहिँ केले जोड्ने यो कुरा अलिकति कन्फ्युजन हुनसक्छ। यसरी 3D पोलिलाइनहरू यदि road edge, road center, formation edge bottom, drain top bottom, cut top, masonry wall top bottom, ग्याबिन वालको फिचरहरू, खोल्सी रिभर जस्ता फिचरहरू र कल्टिभेटेड ल्यान्ड जस्तै जसरी यो आलीहरू हुन्छ, आलीको टप बटमहरू जोड्नुपर्ने त्यस्तो फिचरहरू चाहिँ हामीले 3D पोलिलाइनले जोइन गर्छौँ भने पोलिलाइनले जोइन गर्ने फिचरहरू भनेको हाउसेसहरू, टेम्पल्सहरू, सेड, टोइलेट्स, गोठहरू हुन सक्छन्, वाटर ट्याङ्क, बाउन्ड्री वालहरू, गेटहरू, स्कुल, ट्याप्स, चौताराहरू हुन सक्छन्। यस्ता यस्ता फिचरहरू चाहिँ हामीले पोलिलाइनले जोइन गर्छौँ भने ब्लक युज गरेर हामीले इलेक्ट्रिक पोलको एउटा ब्लक बनाएर, टेलिफोन पोलको पनि ब्लक बनाएर हामीले इन्सर्ट गर्न सक्छौँ। हाई टेन्सन पोल, त्यसै गरी ह्यान्ड पम्प, ट्याप्स छन् भने चाहिँ हामीले ब्लक इन्सर्ट मात्र गरेर पनि पुग्छ। जुन हाम्रो यो पोइन्टमा लिने फिचरहरू छ, सिङ्गल पोइन्ट फिचर हुने फिचरहरू चाहिँ हामीले ब्लकमा एज अ ब्लक इन्सर्ट गर्न सक्छौँ। र यो टोपोम्याप प्रिपेरेसनको क्लास, आजको क्लासलाई समराइज गर्नु पर्दाखेरि चाहिँ हामीले जम्मा 8वटा स्टेपमा हामीले समराइज गर्न सक्छौँ। र यो स्टेप इन्भल्भिङ यो टोपोम्याप प्रिपेरेसन भनेर मैले यो 8वटा पोइन्ट चाहिँ तपाईँहरूलाई यसो फ्रेस गर्नलाई, आज हामीले के के सिक्यौँ भन्ने कुरालाई समराइज गर्नलाई चाहिँ मैले यो 8वटा पोइन्टहरूमा समराइज गरेको छु। सुरुमा हामीले गऱ्यौँ एक्सेलबाट क्याटमा हामीले पोइन्ट इम्पोर्ट गऱ्यौँ। त्यसपछि हामीले त्यो बनिसकेको पोइन्टमा एउटा बाउन्ड्री खिच्यौँ। बाउन्ड्री राखिसकेपछि हामीले फिचर लाइन ड्र गऱ्यौँ। फिचर लाइनहरू सबै ड्र गरिसकेपछि हामीले पोइन्ट प्रोसेस गऱ्यौँ। पोइन्ट प्रोसेसिङको स्टेप सकिसकेपछि हामीले ट्राङ्गुलेसन गऱ्यौँ र ट्राङ्गुलेसन सकेपछि हामीले कन्टुर ड्र गऱ्यौँ। कन्टुर ड्र गरिसकेपछि एनोटेसन र ग्रिड लाइन बनाउने काम गऱ्यौँ र त्यसपछि हामीले DTM .DTM file बनायौँ है। आज हामीले गरेको कुराहरू भनेको यही 8वटा स्टेप मात्रै।